Hello guys, welcome to my mini vlog. आज चाहिँ राति राति पानी परेको थियो कि राति भन्दा पनि 2-3 बजेको थियो होला बिहानको। अनि म चाहिँ बोरा ओरेर पुरै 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 बन्दोबस्त गरेर बसेको थिएँ कि अब भिज्न त भएन, बरु बोरा सोरा जे भए पनि रातिमा त कसले देख्छ र होइन। अनि त्यसरी चाहिँ हामीले म्यानेजमेन्ट गऱ्यौँ। अनि त्यसपछि बिहान पनि भयो, अनि खाजा त खानु पर्यो। अनि राति पनि नसुतेको, अनि रातभरि निद्रा पनि कस्तो अधुरो भयो जस्तो भएको थियो। मेरो बुढो चाहिँ बजार जानुभएको थियो, अनि मलाई चक्लेट पनि ल्याइदिनु भएछ। अनि घर पसेर के के खानेकुरा पनि ल्याउनु भएछ। मैले चाहिँ दुबो सुबो गोडगाड पारेँ, म चाहिँ गएन। अनि कपडा पनि धोएँ, बिहान बिहान जाँगर चलिरहेको थियो मलाई। अनि मैले चाहिँ यति काम गरेर बसेको थिएँ। अनि मेरो बुढोले चाहिँ घर पसेर चाहिँ के के ल्याउनु भएको रहेछ कि घर गयो खाली खानेकुरा बोक्दै आउँदै। हाम्रो चाहिँ यस्तै छ आजभोलिको दिनहरू चाहिँ। अनि के के ल्याउनु भएछ भनेर म चाहिँ छिटो छिटो झोला खोतल खातल गरेर हेर्न लागेको। अनि बुढोले चाहिँ कत्रो ठुलो मेवा लिएर आउनुभएको रहेछ कि मलाई चाहिँ कतिखेर खाम खाम भएको थियो त्यो देख्दा साथै। अनि अहिले खाना खाएपछि खानु पर्ला भनेर राखेको थिएँ। कस्तो राम्रो अनि मिठो होला जस्तो देखिएको थियो। अलिकति आलु, दुध अनि ब्रेड बोकेर आउनुभएको रहेछ। अनि यता फाइबरभित्र पनि रहेछ तरकारी अनि टमाटर अनि कागतीहरू सबै बोकेर आउनुभएको रहेछ मेरो बुढाले। अनि मैले चाहिँ खाना रेडी गरिसकेको थिएँ। अनि मेरो बुढालाई खाना पनि दिएँ, अनि मैले पनि खाएँ। अनि खाना खाएर भाँडा माझ्न कसिएको त मेरो बुढाले म नभएको बेलामा दुध बसालेको रे। अनि डढेर आमामा कति घन्टासम्म डढ्यो होला, कति दुध थियो होला यो भित्र, मलाई चाहिँ एकदमै जान्न मन लागेको थियो। कालै कालो भएको थियो, बल्ल बल्ल धसेँ। अनि अस्तिबाट ट्राई गरेको फुकाल्नको लागि आज बल्ल बल्ल मेरो बुढाले मङ्गलसूत्र फुकालिदिएर लगाइदिनु भयो। अनि चाहिँ यो अघि नैदेखि मलाई कस्तो खान मन लागेको थियो, एकदमै मिठो रहेछ मेवा चाहिँ। अनि हामीले चाहिँ मेवा खाएर एकछिनमा फेरि खाजा खाने बेला भयो। अघि बिहान ल्याएको ब्रेड अनि चिया बनाइदिएँ बुढोलाई। बुढोले चाहिँ खानुभयो, म चाहिँ खाएन, मलाई चाहिँ खान मन लागेको थिएन। म चाहिँ गहुँ बनाएर बसेको थिएँ। जम्मा यति बनाएँ मैले चाहिँ गहुँ बनाउँछु भन्छु, निद लाग्छ घरि के हुन्छ त्यस्तै छ। यो चाहिँ मैले अस्ति लिएको स्ट्रबेरी, अस्ति ल्याउँदा चाहिँ कस्तो राम्रो थियो, एउटा फलेको पनि थियो। अहिले त यस्तो ओइलिएर यस्तो भएको रहेछ। त्यही पनि मैले हिजो लगाएको थिएँ, जेसुकै होस् भनेर पानी पनि राखिदिएँ। अनि खानाको लागि चाहिँ आज परोठा बनाउनु पर्यो भनेर चाहिँ पिठो मुसेँ। अनि उता आलु पनि बसालेको थिएँ, आलु पनि पाकिसकेको रहेछ। अनि बुढो पनि आउनुभएको थियो। अनि केलाइदिनु न बोक्रा भनेको, अनि तात्तातै बोक्रा केलाइदिँदै हुनुहुन्थ्यो मेरो बुढाले। एकछिनपछि केलाइ पनि हुन्छ भनेको, मलाई परोठा खान हतार भइसक्यो भन्दै हुनुहुन्थ्यो। त्यही भएर ल त नि भनेर म चाहिँ छिटो छिटो बनाइदिनतिर लागेँ। मरमसलाहरू रेडी गरिसकेको थिएँ, त्यही भएर चाहिँ छिटो भयो। मैले चाहिँ परोठा बनाइसकेँ। यो चाहिँ मेरो पहिलो परोठा थियो। अनि योभन्दा राम्रो चाहिँ मैले बनाउन जान्दिनँ। यो चाहिँ मैले गहुँको पिठोबाट बनाएको थिएँ, हाम्रै घरको लोकल गहुँ। आजभोलि चाहिँ यस्तै यस्तै खानेकुराहरू खानमा चाहिँ मन लाग्ने कि गहुँको पिठो एकदमै धेरै छ, त्यही भएर चाहिँ सक्नु पनि पर्यो भनेर। सो गाइज, हाम्रो खाना पनि रेडी भयो आजको। तपाईँहरूको चाहिँ के के हुँदैछ कमेन्ट बक्समा लेख्नुहोला। आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो। Thanks for watching guys.